यथोचित प्रबन्ध गरेर हामीलाई पठाउनु भएको छ। हाम्रो शरीरमा नवद्वारहरू स्थापित गर्नुभएको छ, माप समेट्नको दीवार स्थापित गरिदिनु भएको छ। अनि परमात्मा हाम्रो हृदयपटमा बसेर हामीलाई भित्रैबाट के गरिरहनु भएको छ? मार्गदर्शन गरिरहनु भएको छ। के भन्नुभएको छ भने, तिमीले सदा सर्वदा मलाई नभुल भक्त और भगवानको सुख में और दुख में, दोनों अवस्था में कहिले पनि परमात्मालाई विस्मृति गर्नु हुँदैन। जस्तो एउटा बच्चाको आमाले, आमा जहाँ भए पनि निरन्तर रूपमा बच्चाप्रति सापेक्ष और निरपेक्ष दुवै भावबाट आमा बच्चाप्रति अनुग्रहित हुन्छन्। बच्चाप्रति आमाको स्मृति रहिरहन्छ निरन्तर रूपमा, निद्रामा पनि रहन्छ, स्वप्नमा पनि रहन्छ, जाग्रत अवस्थामा पनि रहन्छ। निरन्तर रूपमा बच्चाप्रति, बच्चा आफ्नो स्थानमा नभए पनि, आफ्नो नजरमा नभए पनि माताको दृष्टि सदा बच्चामा परे जस्तै हाम्रो मन मस्तिष्क पनि हरदम परमात्माको तरफ, परमात्माको चरण शरणमा रह्यो भने अनि हामीले के प्राप्ति गर्छौँ? मुक्ति पनि प्राप्ति गर्छौँ, जितेजी आनन्दको पनि अनुभूति गर्छौँ। भक्त और भगवानको हरि शरणम, हैन? हरि शरणम प्रभु हरि शरणम, ओम हरि शरणम प्रभु चरणम। भगवानको शरण, भगवानको चरण, यो दुईटा कुरा मात्र। यस चरणको पनि बहुत ठुलो व्याख्या छ। चरण धुली भक्तको, परमात्माको चरण, बहुत ठुलो व्याख्या छ शास्त्रमा। चरणको औँलाको टुप्पाबाट हरदम शरीरको गुड भाइब्रेसन जो छ नि, गुड इम्प्रेसन, गुड भाइब्रेसन, एउटा ऊर्जा त्यो चरणको अग्रभावबाट प्रज्वलित भइरहन्छ। जो परमात्माको परम भक्त छन्, जो स्वयं परमात्मा हुनुहुन्छ, परमात्माको चरण कमलको अग्रभावबाट गुड भाइब्रेसन, एक प्रकारको रे निस्कन्छ। भगवानको फोटो हेर्नुभयो भने भगवानको फोटोको पछाडि एक प्रकारको तपाईँको राउन्ड परेको इन्द्रेणी जस्तो एउटा गोलाकार चित्र, जहाँबाट कुनै पनि प्रकाश प्रकाशित भएको हामीले देख्छौँ। त्यस्तै गरेर सत्पुरुषहरूको शरीरबाट पनि एक प्रकारको रे निस्किरहन्छ। कसैको प्रत्यक्ष हुन्छ, कसैको परोक्ष हुन्छ। सामान्य मनुष्यको शरीरबाट पनि त्यो रे प्रकाशित हुन्छ। भक्त और भगवानको कसैको गुड कन्डक्टर, कसैको ब्याड कन्डक्टर, हैन? राम्रो चिन्तन मनन भएको शरीर, मान्छेको शरीरबाट राम्रो प्रकारको भाइब्रेसन निस्किन्छ। उसलाई हेर्दाखेरि पनि आनन्द आउँछ, देख्दाखेरि पनि आनन्द आउँछ, उसको सान्निध्यमा रहँदा पनि आनन्द आउँछ, उसँग बोल्दा पनि आनन्द आउँछ, उसले गरेका हरेक क्रियाकलापमा आनन्दको अनुभूति हुन्छ। जसको अन्तरात्मा नै मलिन छ, जसको अन्तरात्माबाट राम्रो कुराको भावना प्रकाशित भएको छैन, त्यस्तो मान्छेको सान्निध्यमा रहँदा पीडाको अनुभूति हुन्छ। भक्त और भगवानको बेटा, आज मलाई धेरै पीडाको अनुभूति भइरहेको छ। भगवानलाई बोलाएर दशरथजीले के भन्नुहुन्छ? मलाई असाध्य पीडाको अनुभूति भइरहेको छ। किन पिताजी? हजुर तीन त्रिलोक 14 भुवनको मालिक, हजुरलाई पीडा हुन पर्ने कारण त्यस्तो के पर्यो? मलाई मर्जी होस्, म हरदम प्रयत्न गरेर तपाईँलाई पीडाबाट निवृत्ति गराउन म प्रयत्न गर्नेछु। भक्त और भगवानको कसैलाई परेको दुःखमा थोरै मात्रै पनि वचन मिलाइयो भने त्यो दुःखबाट, उस दुःखबाट थोरै भए पनि राहत पाउँछ। हाम्रो जीवनको लक्ष्य त्यही हुनुपर्छ। हरदम प्रातःकालमा उठ्ने बित्तिकै भगवान मैले आज कसैलाई केही कुरो दिन पाऊँ, भगवान मैले आज सानो भए पनि सेवा गर्न पाऊँ भनेर भगवानको प्रातःकालमा स्तुति गर्नुभयो भने अनि भगवानको कृपा दृष्टि तपाईँको जीवनमा रहिरहन्छ। भक्त और भगवानको त कुवामा परेको मान्छे रहेछ, कुवामा परेको मान्छे, कुवामा पऱ्यो निकाल्न जानु पर्यो कि परेन? आपत्ति विपत्ति परेको मान्छेलाई त जसरी हेल्प गर्नुपर्छ। कसैको खुट्टो छैन, कसैको हात छैन, कसैको शरीर अपाङ्ग छ, कोही मान्छे निरीह छ, माता पिताहरूबाट विमुख छ सानै बच्चामा, यस्तो मान्छेहरूलाई हामीले के गर्नुपर्छ? हेल्प गर्नुपर्छ, सहयोग गर्नुपर्छ, उसप्रति हामी अनुग्रहित हुनुपर्छ। आफ्नो क्षमताले जो कुरो प्राप्ति हुन्छ त्यो कुरो उसलाई अर्पण गर्नुपर्छ। भक्त और भगवानको कुवामा मान्छे परेछ, अब कुवामा परेको मान्छेलाई त जो कसैले पनि हेल्प गर्न इच्छा गरिहाल्छ, मद्दत गर्ने इच्छा गर्छ। अनि दुईजना साधुहरू बाटोमा हिँड्दै हिँड्दै गइरहेका रहेछ। ठुलो तलाउ छ, तलाउमा परेर छटपटी राखेछ मान्छेले यसरी हैन, पानीमा छटपटी राखेछ। अनि शिष्यले देखेछ, गुरुदेव त्यो मनुष्य पानीको कुवामा बसेर छटपटाइरहेको छ, लाग्छ मलाई हामीसँग यसले सहयोग मागिरहेको छ, यसलाई कुवाबाट बाहिर निकाल्न पर्यो। तत्क्षण गुरुले के भन्नुभयो भने त्यसलाई हात उठाएर हात मलाई ले भनेर भन भनेर भनेछ। अनि शिष्य गएर के गर्यो, ए यता आऊ त, यतापट्टि आऊ, यतापट्टि आऊ, तिम्रो हात उठाऊ त, तिम्रो हात मलाई देऊ त भन्दाखेरि जीवनमा उसले कहिले दिने काम गरेकै रहेछ, दिने काम भनेर गरेकै छैन, हात भनेर उसले कसैको हातमा पारेकै छैन। उसको मनमै आएन यसलाई कहाँ दिने हात भनेको छ, छिटो हात उठाऊ न, मेरो हातमा तिम्रो हात देऊ भन्दा दिन इच्छै गर्दैन। अब तत्क्षण 5 मिनट, अब 2 मिनटभित्रमा हात दिएन भने त्यो मान्छे सिद्धिन्छ, मर्छ। अनि के गरेछ भने गुरुले त्यसले हात दिन मानेन, तिमीले हात देऊ त समात्छ भन्ने बित्तिकै हात दिने बित्तिकै च्याप्प समातेछ भक्तहरू भगवानको। त्यस्तो हुनुहुन्न है, जात्रै बैराकै हातै बाँधेर बस्नु त हुँदैन, अलिअलि त फुकाउनुपर्छ, लिएर कहाँ जाने हो र होइन। हाम्रो जीवन त्याग गरेर बसेका माताजीहरूले त भिक्षाटन गरेर ल्याएको, पोल्टामा राखेको, थुपारेको, कहिलेकाहीँ त माताजीहरूको पैसा त मुसाले पनि ल्याइदिन्छ अरे भक्तहरू भगवानको। बिहान उठेर माताजीहरूले बेलुका राखेको पैसा हेर्छ, सबभन्दा पहिला पैसा हेर्छन्, हरायो कि भनेर। माया हुन्छ नि पैसाको, लक्ष्मीजीको होइन। तपाईँहरूलाई पैसाको माया लाग्छ सन्तानको माया लाग्छ ल भन्नुहोस् त? नडाँटी भन्नुहोस् है। सन्तानको लाग्छ, माताजीहरूलाई सन्तानको लाग्ला, बाबाहरूलाई त पैसाको माया लाग्छ भक्तहरू भगवानको होइन। पैसा त बडा अनौठो चिज हो, यो निरन्तर कसैसँग रहन पनि रहँदैन। यसलाई निरन्तर रूपमा राखियो भने त्यसले काम पनि गर्दैन। पैसालाई के गर्नुपर्छ? चलायमान गर्नुपर्छ। पैसा तपाईँले गोजीमा राखिरहनु भयो भने त्यो पैसाको कुनै अर्थ हुँदैन। एउटा कागजको टुक्रा र पैसाको कुनै काम छैन। यदि त्यो पैसालाई तपाईँले विनिमयमा लगाउनु भयो भने त्यो पैसाले तपाईँलाई के दिन्छ? धन्य दिन्छ, ऐश्वर्य दिन्छ, सुख दिन्छ, शान्ति दिन्छ, धर्म पनि त्यसैले दिन्छ। अन्ततोगत्वा त्यो पैसाले तपाईँलाई भगवान पनि प्रकट गरिदिन्छ। भक्त और भगवानको गोजीमा राखिरहनु भयो भने कागजको टुक्रा र त्यो पैसा एउटै हो, केही पनि फरक पर्दैन। भक्त और भगवानको। पिताजी तपाईँलाई त्यस्तो के समस्या पर्यो, तपाईँलाई परेको समस्या म समाधान गर्छु, तपाईँले किञ्चित मात्र भए पनि दुःख नमान्नुहोस्, पीडा नमान्नुहोस्। तपाईँलाई थोरै मात्रै पीडा भयो भने मलाई 1000 गुणा पीडा हुन्छ। यस्तो पो छोरो होइन, भगवान रामचन्द्रै भन्नुहुन्छ, लोकाभिरामं रणरङ्गधीरं, लोकाभिरामं रणरङ्गधीरं राजीवनेत्रं रघुवंशनाथं कारुण्यरूपं करुणाकरं तं श्रीरामचन्द्रं शरणं प्रपद्ये। कस्तो भगवान रामचन्द्र सुन्दरताको व्याख्या छ न। लोकाभिरामं रणरङ्गधीरं, लोकमा सबैभन्दा सुन्दर, सबलाई आनन्द दिने, आनन्दको सागर, आनन्दको प्रतिमूर्ति लोकाभिरामं रणरङ्गधीरं, यस्तो धीर पुरुष जो कुनै पनि कुराबाट विचलित नहुने, अपेक्षा उपेक्षा पनि नराख्ने, कुनै कुरो प्राप्ति भए भने पनि हर्ष नलिने, कुनै कुरो अप्राप्ति भए भने पनि विस्मात नमान्ने, यस्तो धीर धैर्य त राख्नुपर्छ है।
जीवनमा सधैँ अनुकूल वातावरण आउँदैन, अनुकूल परिस्थिति आउँदैन। जीवनमा कहिलेकाहीँ प्रतिकूल परिस्थिति पनि आउँछ। मान्नुहोस् त्यो प्रतिकूल परिस्थिति तपाईको निमित्त भगवानले परीक्षा गर्नुभएको छ। सधैँ परीक्षा चल्दैन, तपाई त्यो परीक्षाबाट पास हुने प्रयत्न गर्नुपर्छ भक्त और भगवानको। अलिअलि दुःख पर्यो भने मारी गर्ने होइन है, फेरि सबै सिद्धियो भन्ने होइन। के ल्याइएको थियो र के सिद्धिन्छ? केही लिएर आउनुभएको थियो, केही बोकेर आउनुभएको थियो? केही पनि ल्याइएको थियो होइन। रुँदै आएको हो, जाँदा हाँस्दै जाने हो भक्तहरू भगवानको। पछि पनि एकै ठाउँ गएर बस्न पाए हुन्थ्यो जस्तो लागिराखेको छ मलाई। मेरो पछि पछि आउने है सबै। माथि बस्ने, माथि पनि यसरी सत्सङ्गै गर्ने, आनन्दसँग भजन कीर्तन गर्ने। माथि गएपछि त खान नि पर्दैन, लाउन नि पर्दैन। त्यसपछि पाप पुण्यको डर पनि हुँदैन। जे कुरो पुण्य प्राप्ति भएको छ त्यसैको आधारमा आफूले भगवत धाम प्राप्ति हुन्छ। आनन्द बस्ने, बार बार यो धरतीमा जन्मेर दुःख कष्टबाट आफूलाई आह्लादित गर्ने प्रयत्न नगर्ने। त्यो कहाँबाट प्राप्ति हुन्छ? निरन्तर सत्सङ्ग अनि परमात्माको सेवा सत्कार्यबाट तपाईलाई त्यो अवस्था प्राप्ति हुन्छ भक्तहरू भगवानको। छोरो यस्तो हुनुपर्छ। छोरो भनेको कस्तो हुनुपर्छ? भावना बुझेर काम गर्ने छोरो सबभन्दा उत्तम। भावनै बुझेर काम गरिदिने। अनि भनेर काम गर्ने छोरो मध्यम। अनि बार बार भन्दा पनि काम नगर्ने छोरो अधम। त्यो त अब बाँच्नुभन्दा मर्नै बेस हुन्छ भक्तहरू भगवानको। हैन? बाबा हजुरको सदिच्छा, पिताजी हजुरको सदिच्छा जो छ, तपाईलाई जुन कुराबाट पीडा भएको छ त्यो पीडा समाधान गर्न म तत्क्षण तयार छु। हजुरको मुखारविन्दबाट तपाईलाई परेको पीडा मलाई